बुटवलमा ३ अर्ब ५० करोड रुपैयाँको लगानीमा पहिलो पाँचतारे होटल ह्यात प्यालेस सञ्चालनमा आएको छ। यशोदा फुड्स ग्रुपको लगानीमा बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अगाडि 25 कट्ठा क्षेत्रफलमा बनेको 10 तले भवनमा होटलले आज पत्रकार सम्मेलन मार्फत औपचारिक घोषणा गरेको हो। होटलमा 6 श्रेणीका 109वटा कोठा रहेका छन् र एक रातमा 250 पाहुनालाई आतिथेयता दिन सक्ने क्षमता रहेको छ। होटल सञ्चालक समितिका अध्यक्ष चुन्नु प्रसाद पौडेलका अनुसार होटलमा आन्तरिक र विदेशी पर्यटकहरूलाई लक्षित गरी सेवाहरू उपलब्ध रहेका छन्। कुल लगानीको ६५% बैंक ऋण र बाँकी ३५% चुन्नु प्रसाद पौडेल सहितका 6 जना सञ्चालकहरूको संयुक्त लगानी रहेको छ। होटल पूर्ण सञ्चालनमा हुँदा 350 जनालाई रोजगारी दिने र त्यसमा स्थानीयलाई प्राथमिकता दिएको सञ्चालक नरेश्वर शर्माले बताए। बेलिया नाका नजिकै रहेकाले भारतीय पर्यटकलाई लक्षित गरी निकट भविष्यमा क्यासिनो सञ्चालनको समेत तयारी गरिएको छ। होटल व्यवस्थापन भने विश्वभर 240 स्थानमा फैलिएको ह्यात प्यालेसले गर्नेछ। 5 वर्षमा निर्माण सम्पन्न गरी आइतबारदेखि सञ्चालनमा आएको ह्यात प्यालेस बुटवलको पहिलो र रूपन्देहीको पाँचौं 5 स्टार होटल हो।